समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, स्वागत छ तपाईलाई यो नयाँ बसाइ यो नयाँ प्रसङ्गमा। हामी समाचारपार्टी.कमको सहारामा तपाई समक्ष भेटिने एउटा जमर्को गर्छौँ। जहिले पनि विभिन्न सामग्रीहरू तपाई समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहेँ र प्रसङ्ग मन परेको खण्डमा साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको बसाइमा हामी चर्चा गर्दैछौँ आँपका फाइदाहरूको विषयमा। आँपबाट के के फाइदा लिन सकिन्छ त, यो सामग्री तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। आँपलाई स्वाद र स्वास्थ्यका दृष्टिले फलको राजा भन्ने गरिन्छ। एउटा आँपमा 86.1% पानी, 6.6% प्रोटिन, 0.1% चिल्लो पदार्थ, 0.3% खनिज लवण, त्यस्तै 11.8% कार्बोहाइड्रेट, त्यस्तै 1.1% फाइबर यानि कि रेसा, 0.01% कार्बोहाइड्रेट र 0.02% फस्फोरस पाइने गर्दछ। एउटा पाकेको 100 ग्रामको आँपमा 50 देखि 80 क्यालोरी ऊर्जा तथा 4500 आयु भिटामिन ए पाइन्छ। यसका अलावा भिटामिन बी, सी तथा डी पनि पर्याप्त मात्रामा पाइन्छ। सोडियम, पोटासियम, ताम्र, गन्धक, म्याग्नेजियम, क्लोरोन तथा नियासिन पनि पाकेको आँपमा पाइने गर्छ। यसका फाइदा यस्ता छन्, अब त्यतातिर लागौँ। नम्बर 1, आँपले क्यान्सरबाट बचाउँछ। आँप एन्टिअक्सिडेन्ट युक्त हुन्छ, जसले स्तन cancer, prostate cancer, colon cancer तथा ल्युकिमियाबाट बचाउँछ। नम्बर 2, दृष्टिशक्ति बढाउँछ। यसमा हुने भिटामिन ए र रेटिनोलले आँखाको शक्ति बढाउनमा मद्दत गर्छ। नम्बर 3, फाइबर र भिटामिन सी को भण्डार हो आँप। आँपमा हुने फाइबर र भिटामिन सी को प्रचुर मात्राले लिपोप्रोटिनको कम उपस्थितिलाई घटाउन मद्दत गर्छ, जसबाट कोलेस्ट्रोलको मात्रा घट्छ। नम्बर 4, शरीरमा अल्कालाइन सन्तुलन गर्छ। यसले मानव शरीरमा अल्कालाइनलाई सन्तुलित राख्न मद्दत गर्छ, किनभने यसमा मालिक एसिड, टार्टारिक एसिड तथा राम्रो मात्रामा साइट्रिक एसिड हुने गर्छ। नम्बर 5, पाचन प्रक्रिया राम्रो गराउँछ। मेवाले जस्तै आँपले पनि पाचन शक्तिलाई राम्रो बनाउँछ, किनभने यसमा फाइबर उल्लेखनीय मात्रामा हुने गर्छ। फाइबरले दिशा राम्रो हुन्छ र मेटाबोलिक रेटलाई वृद्धि गर्छ। नम्बर 6, रोग प्रतिरोधी हो आँप। आँपमा 25 प्रकारका क्यारोटेनोइड्स हुन्छ र तिनीहरू उच्च मात्रामा भिटामिन सी हुने हुनाले शरीरलाई रोग प्रतिरोधी बनाउन मद्दत गर्छ। नम्बर 7, एन्टिअक्सिडेन्ट युक्त। आँपमा एन्टिअक्सिडेन्ट हुने हुनाले कोषलाई पुनर्जीवन दिन तथा पुनर्निर्माण गर्न मद्दत गर्छ। यसले छालालाई भित्रैबाट रासायनिक पदार्थको असरबाट जोगाउने पनि काम गर्छ। नम्बर 8 मा कुरा गरौँ, प्रजनन क्षमतामा वृद्धि गर्छ। आँप फोलेट र फोलिक एसिडयुक्त हुने गर्छ, जसले प्रजनन क्षमता बढाउनमा मद्दत गर्छ। नम्बर 9, खनिजयुक्त। आँपमा कपर, सेलेनियम, जिङ्क तथा पोटासियम प्रचुर मात्रामा हुन्छ, जुन मानव स्वास्थ्यका लागि आवश्यक हुन्छ। यस्ता खनिजको अभावमा मानिसमा विभिन्न स्वास्थ्य समस्या देखा पर्ने गर्छन्। नम्बर 10, यौन क्षमता बढाउँछ। आँपमा हुने भिटामिन ईले मानिसमा यौन क्षमता बढाउनमा मद्दत गर्छ। यसले कोलेस्ट्रोल घटाउन र मधुमेह रोक्न पनि मद्दत गर्छ। आँपले रगतमा हुने घातक हेमोसिस्टाइन तहलाई नियन्त्रण गरी हृदयघात हुनबाट बचाउँछ। हेमोसिस्टाइन रक्तनलीलाई अवरुद्ध गर्न सक्छ र हृदयघात हुने सम्भावना अधिक हुन्छ। त्यस्तै नम्बर 11 मा कुरा गरौँ, छालाको चमक ल्याउँछ आँपले। आँपले छालाका लागि निकै राम्रो गर्छ। छालामा भएको काला धब्बा तथा दाग हटाउँछ र प्राकृतिक चमक ल्याउँछ। आँपमा हुने भिटामिन ए र बेटा क्यारोटिनले छाला पुनर्निर्माण गर्छ। नम्बर 12 मा कुरा गरौँ, ब्ल्याक हेड अर्थात् काला रौँको उपचार गर्छ आँपले।
आँपले शरीरमा अङ्गमा भएका काला रौँको अंश हटाउन पनि मद्दत गर्छ। यसका लागि एक चम्चा आँपको गुदी, आधा चम्चा दुध या मह मिसाएर मिश्रण तयार पार्नुपर्छ। यसलाई गोलो तरिकाले सम्बन्धित ठाउँमा लगाउनुपर्छ। यसले मरेको छाला तथा नउम्रिएका रौँ हटाई अनुहारमा चमक ल्याउँछ। नम्बर 13, एन्टी एजिङ फाइदा। यसले क्यान्सर गराउन सक्ने धुलोको खतरनाक कणबाट छालालाई जोगाउँछ। यसमा भएका भिटामिन सीले डन्डीफोर आउन दिँदैन। यसलाई प्रत्यक्ष लगाउने हो भने प्राकृतिक मोइस्चराइजरको कमी गर्छ। यस्तै यसलाई फेसवासको रूपमा पनि प्रयोग गर्न सकिन्छ। एक चम्चा आँपको गुदी र बदामको पाउडरमा एक टेबल चम्चा दुध मिसाएर पेस्ट बनाउनुपर्छ र अनुहारमा लगाउनुपर्छ। 20 मिनटपछि धोएपछि यसले अनुहारमा चमक ल्याउँछ। र नम्बर 14 मा कुरा गरौँ, कपालका लागि पनि लाभदायी छ आँप। भिटामिन र खनिजयुक्त भएकोले यसले कपालको वृद्धिलाई पनि लाभदायी हुन्छ। यसले कन्डिसनरको पनि काम गर्छ। यसमा हुने भिटामिन ए ले चाया हटाउन र कपालमा चमक ल्याउनमा मद्दत गर्छ। पक्कै पनि मित्र, हामीले आजको यो बसाइमा, आजको यो श्रृङ्खलामा आँपका फाइदाहरूको विषयमा चर्चा गर्ने जमर्को गऱ्यौँ। के कस्तो लाग्यो तपाईँलाई प्रसङ्ग? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। र फलदायी छ, साथीहरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्दै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामीसँग सधैँ जोडिरहनको लागि अहिलेको बसाइबाट छुट्यौँ। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.कमसँग सधैँ जोडिरहनुहोला। नमस्कार।
आँपका फाइदाहरू। नम्बर 1, आँपले क्यान्सरबाट बचाउँछ। आँप एन्टिअक्सिडेन्ट युक्त हुन्छ, जसले स्तन cancer, prostate cancer, colon cancer तथा ल्युकिमियाबाट बचाउँछ। नम्बर 2, दृष्टि शक्ति बढाउँछ। यसमा हुने भिटामिन ए र रेटिनोलले आँखाको शक्ति बढाउनमा मद्दत गर्छ। नम्बर 3, फाइबर र भिटामिन सीको भण्डार हो आँप। आँपमा हुने फाइबर र भिटामिन सीको प्रचुर मात्राले लिपोप्रोटिनको कम उपस्थितिलाई घटाउन मद्दत गर्छ, जसबाट कोलेस्ट्रोलको मात्रा घट्छ। नम्बर 4, शरीरमा अल्कालाइन सन्तुलन गर्छ। यसले मानव शरीरमा अल्कालाइनलाई सन्तुलित राख्न मद्दत गर्छ, किनभने यसमा मालिक एसिड, टार्टारिक एसिड तथा राम्रो मात्रामा साइट्रिक एसिड हुने गर्छ। नम्बर 5, पाचन प्रक्रिया राम्रो गराउँछ। मेवाले जस्तै आँपले पनि पाचन शक्तिलाई राम्रो बनाउँछ, किनभने यसमा फाइबर उल्लेखनीय मात्रामा हुने गर्छ। फाइबरले दिशा राम्रो हुन्छ र मेटाबोलिक रेटलाई वृद्धि गर्छ। नम्बर 6, रोग प्रतिरोधी हो आँप। आँपमा 25 प्रकारका क्यारोटेनोइड्स हुन्छ र तिनीहरू उच्च मात्रामा भिटामिन सी हुने हुनाले शरीरलाई रोग प्रतिरोधी बनाउन मद्दत गर्छ। नम्बर 7, एन्टिअक्सिडेन्ट युक्त। आँपमा एन्टिअक्सिडेन्ट हुने हुनाले कोषलाई पुनर्जीवन दिन तथा पुनर्निर्माण गर्न मद्दत गर्छ। यसले छालालाई भित्रैबाट रासायनिक पदार्थको असरबाट जोगाउने पनि काम गर्छ। नम्बर 8 मा कुरा गरौँ, प्रजनन क्षमतामा वृद्धि गर्छ। आँप फोलेट र फोलिक एसिडयुक्त हुने गर्छ, जसले प्रजनन क्षमता बढाउनमा मद्दत गर्छ। नम्बर 9, खनिजयुक्त। आँपमा कपर, सेलेनियम, जिङ्क तथा पोटासियम प्रचुर मात्रामा हुन्छ, जुन मानव स्वास्थ्यका लागि आवश्यक हुन्छ। यस्ता खनिजको अभावमा मानिसमा विभिन्न स्वास्थ्य समस्या देखा पर्ने गर्छन्। नम्बर 10, यौन क्षमता बढाउँछ। आँपमा हुने भिटामिन ईले मानिसमा यौन क्षमता बढाउनमा मद्दत गर्छ। यसले कोलेस्ट्रोल घटाउन र मधुमेह रोक्न पनि मद्दत गर्छ। आँपले रगतमा हुने घातक हेमोसिस्टाइन तहलाई नियन्त्रण गरी हृदयघात हुनबाट बचाउँछ। हेमोसिस्टाइन रक्तनलीलाई अवरुद्ध गर्न सक्छ र हृदयघात हुने सम्भावना अधिक हुन्छ। त्यस्तै नम्बर 11 मा कुरा गरौँ, छालाको चमक ल्याउँछ आँपले। आँपले छालाका लागि निकै राम्रो गर्छ। छालामा भएको काला धब्बा तथा दाग हटाउँछ र प्राकृतिक चमक ल्याउँछ। आँपमा हुने भिटामिन ए र बेटा क्यारोटिनले छाला पुनर्निर्माण गर्छ। नम्बर 12 मा कुरा गरौँ, ब्ल्याक हेड अर्थात् काला रौँको उपचार गर्छ आँपले।
आँपले शरीरमा अङ्गमा भएका काला रौँको अंश हटाउन पनि मद्दत गर्छ। यसका लागि एक चम्चा आँपको गुदी, आधा चम्चा दुध या मह मिसाएर मिश्रण तयार पार्नुपर्छ। यसलाई गोलो तरिकाले सम्बन्धित ठाउँमा लगाउनुपर्छ। यसले मरेको छाला तथा नउम्रिएका रौँ हटाई अनुहारमा चमक ल्याउँछ। नम्बर 13, एन्टी एजिङ फाइदा। यसले क्यान्सर गराउन सक्ने धुलोको खतरनाक कणबाट छालालाई जोगाउँछ। यसमा भएका भिटामिन सीले डन्डीफोर आउन दिँदैन। यसलाई प्रत्यक्ष लगाउने हो भने प्राकृतिक मोइस्चराइजरको कमी गर्छ। यस्तै यसलाई फेस वासको रूपमा पनि प्रयोग गर्न सकिन्छ। एक चम्चा आँपको गुदी र बदामको पाउडरमा एक टेबल चम्चा दुध मिसाएर पेस्ट बनाउनुपर्छ र अनुहारमा लगाउनुपर्छ। 20 मिनटपछि धोएपछि यसले अनुहारमा चमक ल्याउँछ। र नम्बर 14 मा कुरा गरौँ, कपालका लागि पनि लाभदायी छ आँप। भिटामिन र खनिजयुक्त भएकोले यसले कपालको वृद्धिलाई पनि लाभदायी हुन्छ। यसले कन्डिसनरको पनि काम गर्छ। यसमा हुने भिटामिन एले चाया हटाउन र कपालमा चमक ल्याउनमा मद्दत गर्छ।